I love you.
आपको नेपाल कैसा लगा?
नेपाल हमको बहुत बढ़िया लगा, पीसफुल, बहुत बढ़िया, और वातावरण बहुत ही बढ़िया है यहाँ का, मेरे को बहुत बढ़िया बढ़िया लगा है। और यहाँ के लोग बहुत अच्छा है, बहुत अच्छे व्यवहार करते हैं, बहुत नाइस पीपल है। भीगी पलकों पर नाम तुम्हारा है, बीच बबर कश्ती बड़ी दूर किनारा है।
दुइटैजना कि अब बिग्रेला भने उसलाई पनि डर होइन। अनि दुईजना म चाहिँ चुप्प लागिरहेको, अनि चुप्प लाग्यो। फेरि ऊ क्वेसन सोध्छ नि, म एन्सर दिन्छु, इङ्ग्लिसमा एन्सर दिइरहेको छु। एकदमै साई टाइपको छ होइन, एकदम साई टाइपको छ। अनि क्वेसन अब नेपालमा भएर पनि होला होइन, एकदमै गाह्रो भइरहेको छ कि ला के के क्वेसन गर्ने होला, मैले के के एन्सर दिने होला भनेर एकदमै कहीँ जाँदाखेरि पनि डराउँछ कि जानै मान्दैन। मैले हिन कि हिन भनेर ल्याउनुपर्छ।
तपाईँ मलाई अलिकति
तो हिंदी में बोलता ना, वो बोल रही है बहुत मुश्किल है मेरे दिल में एंट्री करना।
पहिल्यै सिकाइसकेको हो,
यो भेटघाट कसरी भयो, कसरी आइपुग्नु भयो यहाँ? तपाईँले बोलाउनु भएको त होइन नि?
मैले नै बोलाएको हो खास। पन्जाबीहरू चाहिँ खानामा एकदमै सोकिङ हुन्छन् है, एकदमै सोकिङ खाना।
तपाईँ कतिको सोकिन हुनुहुन्छ खानामा?
खाना
खाना में पंजाब और इधर
पन्जाब
पन्जाब।
पंजाब में तो मक्की की रोटी, सरसों का साग, लस्सी का गिलास।
क्यामरामा।
ओए बहुत गारुच है।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल, साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। आजको इन्टरभ्यू पनि एकदमै विशेष रहनेछ, रमाइलो रहनेछ। पन्जाबबाट एकजना मोडल आउनु भएको छ नेपालमा, नेपाली नायिकालाई भेट्नको लागि। के हो यो कुरा, के हो यो राज, यो विषयमा रमाइलो कुराकानी गर्नेछौँ। सम्भवतः उहाँहरूको बिचमा केही सम्बन्ध पनि छ जस्तो लागिरहेछ मलाई। के हो आज यो विषयमा पनि खोतल्नेछौँ। स्वागत गर्न चाहन्छु नायिका एलिना बास्कोटा, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
हजुरलाई पनि स्वागत छ, welcome.
Thank you.
What's your name?
My name is Harry Chahal.
Harry.
Harry Chahal.
Harry बुझेँ, पछाडि चाहिँ बुझेन मैले।
चाहल।
चाहल है, ठिक छ।
चाहल।
के छ, सन्चै हुनुहुन्छ?
एकदम आरामै। हजुरलाई?
एकदम मलाई पनि ठिक छ होइन। ठ्याक्कै अन्तर्वार्तामा भेटेका छु तपाईँहरू दुवैजनालाई। यो आज नयाँ पनि हुनसक्छ अन्तर्वार्ता। पन्जाबबाट आउनुभएको छ, पन्जाबी मोडेल हुनुहुन्छ तपाईँ, नेपाली नायिका। यो भेटघाट कसरी भयो, कसरी आइपुग्नु भयो यहाँ? तपाईँले बोलाउनु भएको त होइन नि?
मैले नै बोलाएको हो खास। यहाँनिर अहिले नेपालमा चाहिँ एकदमै नयाँ तरिकाले खालि हामी हेर्छौँ, आइटम सङ हेर्छौँ, नाचेको खालि त्यही एउटा मात्रै हेर्छौँ होइन, कन्सेप्ट एउटै हुन्छ होइन। अनि के युनिक ल्याऊँ न त, खालि हामी नेपाली मात्रै बलिउड बलिउड भनेर गइराखेको हुन्छ, किन इन्डियनलाई चाहिँ नेपालमा नल्याउने, हामी पनि कम छौँ र होइन। अब उसले बुझेको छैन है।
तपाईँले उहाँले बोलिरहेको कुरा बुझ्नु भएको छ?
थोड़ा थोड़ा बुझ्नु।
थोरो थोरो बुझ्नु है। ल ठिक छ, ल भन्दै जानुहोस्।
अनि त्यस कारणले चाहिँ केही युनिक गरौँ भन्ने चाहिँ एउटा गाह्रो छ भनेर हाम्रो मिना निरौलाजीले गाउनुभएको छ।
मिना निरौला भनेको हाम्रो ठमेल बजारको गायिका है।
हजुर, ठमेल बजारको गायिका हुनुहुन्छ, एकदमै मिठो गाउनुभएको छ, एकदमै राम्रो गाउनुभएको छ र त्यसमा उहाँको भूमिका देख्न पाउनुहुनेछ। अब त्यस्तै एकदम सस्पेन्स के छ भन्ने कुरा चाहिँ त्यति बेलै थाहा पाउनुहुनेछ।
भनेपछि गीत कस्तो रहेको छ पहिला गीतको बारेमा?
गीत आइटम आइटम आइटम।
आइटम गीतै हो है। थोरै गाउन मिल्छ?
ओके, म त सिङ्गर होइन।
त्यही पनि छ, आओस् ल।
ओके। गाह्रो छ गाह्रो छ गाह्रो छ, यो दिलैमा इन्ट्री हुन गाह्रो छ, गाह्रो छ गाह्रो छ गाह्रो छ, यो दिलैमा इन्ट्री हुन गाह्रो छ। जुन हुमा दौडी छुने सपना नदेखाऊ, आगो हुमा मलाई छुने। Sorry, I don't know lyrics, I forget that.
होइन ठिक छ। तपाईँले उहाँले भनेको बुझ्नुभयो कि के बुझ्नुभयो भन्नुहोस् त?
जी।
उता हेरेर क्यामेरा अगाडि छ, यसरी
जो हिंदी में बोलता ना, वो बोल रही है बहुत मुश्किल है मेरे दिल में एंट्री करना।
पहिल्यै सिकाइसकेको हो।
मुस्किलै छ साँच्चीकै?
नहीं, मुश्किल ही होता है ऐसे तो दिल में।
नै जस्तै उहाँको दिलमा तपाईँ बस्न मुस्किल छ कि छैन? त्यो क्रिएट गर्नु भएको छ कि छैन?
मुश्किल मुश्किल है,
मुस्किलै छ। किन मुस्किल भयो होला?
बहुत मुश्किल है।
बहुत मुस्किल है,
के अब नेपालीमा बुझ्दैन।
बहुत मुस्किल है यो भरि चाहिँ छ। अब त मुस्किललाई सजिलो बनाउनु पर्यो नि त।
इतना मेरे को समझ नहीं आता।
तपाईँ भनिदिनुहोस् त एकचोटि।
मुस्किलको आसान बनाना चाहिए नि।
म यहाँ हिन्दी बोलेँ भने फेरि मलाई दर्शकहरूले न कमेन्ट गर्नुहुन्छ, किनभने म हिन्दी खासै बोल्न जान्दिनँ। योभन्दा अगाडि पनि एकजना इन्टरभ्यू म लिएको थिएँ होइन, त्यसो मलाई चाहिँ अलिक व्यापक कमेन्ट आइरहेको थियो।
ए होइन, अब भन्छ नि, अब भाषै अलग छ, अब तपाईँले बुझ्दैन, अब तपाईँ नेपाली बोल्ने, ऊ हिन्दी बोल्ने, बुझ्दै बुझ्दैन के।
अनि मैले उहाँले बोलेको त बुझिरहेको छु है, तर मैले फर्काउँदाखेरि अलिकति फरक पर्छ भनेर।
ए
यो गीत आइटम गीत रहेको छ, उहाँको मोडेल है, तपाईँ पनि हुनुहुन्छ त्यो गीतमा अवश्य पनि।
हजुर हजुर,
थोरै उहाँले पनि गुनगुनाउनु भएको छ भन्ने सुनेको थिएँ मैले अघि भर्खर तपाईँ भन्दै।
उहाँले पनि एउटा नेपालमा पहिलोचोटि आइटम सङमा, त्यो पनि पन्जाबी, अनि पन्जाबीले पनि सानो भोकल दिएको छ, अनि उहाँले दिनुभएको छ।
अरे वाह, त्यो पन्जाबी भोकल, ल त्यो पन्जाबी भोकल सुन्नु होला।
ओ लास्ट वाला, हाँ उधर मिरर, उधर मिरर बोले क्यामेरामा।
पंजाबी। ओए बहुत गारो है।
यति नै हो।
लास्टमा बहुत गाह्रो छ किन उसले भन्दै थियो नै हिन्दीमै करते मुस्किल मुस्किल करते भन्दै थियो।
लास्टमा चाहिँ हो यति बहुत गाह्रो छ,
अनि मैले भने किनभने फेरि हामी फेरि अलि भारीमा पर्छौँ कि इन्डियनको अलि भन्न खोजे भने फेरि इन्डियनहरूलाई त्यो नराम्रो भन्न खोजे होइन कि इन्डियन वर्ड्सको चाहिँ अलिक भारी पर्न जाला सङमा भनेर मुस्किल होइन, हामीले गाह्रो छ नै बनाउनुहोस् भने गाह्रो छ नै बनाइदिएको।
गाह्रो छ नि भन्नुहुन्छ।
अनि गाह्रो छ पनि भयो एकदमै उसलाई।
र यो सुट चाहिँ कहिले हुँदैछ?
13 गते हुँदैछ, 13 गते हुँदैछ।
13 गते। 13 गते सुट हुँदैछ भनेपछि यो धमाकादार इन्ट्री हुने भयो पन्जाबी।
अनि ठमेल बजारमा जहाँ सुट भएको त्यहीँ हुँदैछ लोकेसन पनि।
ए लोकेसन पनि त्यही? ए भनेपछि मजाको गीत आउनेवाला छ,
एकदमै तयारी रहनुहोस् होला।
हेर्नको लागि तयार रहनुहोस्। पन्जाबी मोडल, नेपाली मोडल।
पन्जाबी मोडल थोरै भाषा नबुझेर होला एकदमै ऊ एकदमै।
लजाइरहनु भएको छ, ल बोल्नुहोस् न तपाईँ पनि अलिकति मजाले, तपाईँको मनमा के लागिरहेछ अहिले?
मेरे मन में बहुत अच्छा लग रहा है,
आपको एलिना कैसा लगा?
बहुत अच्छे।
बहुत अच्छे। प्यार में फंस जाएगी आपसे?
अरे ये तो कह नहीं सकते।
क्यों?
इसका आंसर तो मैं नहीं दे सकता।
आपको पसंद तो है ना?
अरे
पसंद है ना?
क्या
क्या?
पसंद है?
हाँ, इसमें क्या मैं क्या बोल सकता हूँ?
हाँ ठिक छ। तपाईँलाई चाहिँ कस्तो मान्नुभयो उहाँलाई चाहिँ?
एकदमै साई टाइपको छ होइन, एकदम साई टाइपको छ। अनि क्वेसन अब नेपालमा भएर पनि होला होइन, एकदमै गाह्रो भइरहेको छ कि ला के के क्वेसन गर्ने होला, मैले के के एन्सर दिने होला भनेर एकदमै कहीँ जाँदाखेरि पनि डराउँछ कि जानै मान्दैन, मैले हिन कि हिन भनेर ल्याउनुपर्छ।
तपाईँ मलाई अलिकति रहस्य लाग्यो, त्यो खोतल्नुपर्छ तपाईँले। उहाँसँग तपाईँको भेट कसरी भयो, चिनजान कसरी भयो, त्यो विषयमा चाहिँ।
ए खास खास भन्नुपर्दाखेरि म कलाकार सँगसँगै एउटा बिजनेस वुमेन पनि हो होइन। अनि मेरो खास भन्दाखेरि म डग लभर भएको कारणले चाहिँ मेरो एउटा डग फार्म छ, म डग ब्रिडर हो। अनि उहाँ पनि डग ब्रिडर हो कि पन्जाबमा। अनि उहाँ डक्टर पनि हो डगको होइन, एनिमल डग
ए भनेपछि उहाँ भेटनेरी डक्टर पनि हुनुहुन्छ।
हजुर। अनि त्यसले गर्दाखेरि म चाहिँ सोमा गएको थिएँ, दिल्लीको सोमा गएको थिएँ, त्यहाँनिर हामी भेटेको थियौँ। खास चाहिँ भन्दाखेरि चाहिँ भेट्दा भेट्दै अब एक त कलाकार अनि फेरि बिजनेस पनि सेम होइन, अनि why not एकचोटि आउनुहोस् अनि भन्दाखेरि ल ल ल मात्रै हुने। अनि केही त एउटा प्रोजेक्ट गरौँ नयाँ तरिकाले भनेपछि
त्यो भनेपछि एउटा अविस्मरणीय भेट भएर रहेछ। त्यो भेटले आज उहाँलाई नेपालसम्म ल्याइ पुर्यायो है।
नेपालमा एकदमै एकदमै नेपालमा त सबै पन्जाबीलाई यहाँ ल्याउनै पर्छ।
ठिक छ। त्यो पन्जाबी तपाईँलाई एकदमै मनपर्छ?
होइन, पन्जाबी भन्दा पनि मोस्टली नेपालमा आज के घटना भयो भने म घटना भन्छु ल, मलाई यस्तो अकवर्ड फिल भयो होइन। यो सायद हामी धेरै कमलाई हुने घटना हो कि हामी दुईजना आइराखेको थियौँ धापाखेलबाट, सायद उहाँले पनि इन्टरभ्यू हेर्नुहुन्छ होला पक्कै पनि। आइराखेको थिएँ मेरो फार्मबाटै, अनि उहाँलाई लिएर म आइराखेको थिएँ। म चाहिँ मास्क लगाएको थिएँ अनि गाउनमै थिएँ होइन, मास्क लगाएको थिएँ। अनि एउटा कार आएर रोकियो, अनि कारले अनि त्यसपछि उहाँले के भन्नुभयो भने के भन्छ तपाईँ के are you going guys down side भन्यो कि उसले के सोच्यो हामी दुईजनै नेपाली होइन भनेर सोच्यो कि होइन। अनि सोच्यो, अनि सोचिसकेपछि अनि त्यहाँबाट म कस्तो सक्ड भएँ कि किन सोधिरहेछ होइन। अनि त्यहाँ म can I drop you there भने क्या, अनि वेयर are you going सातो बाटो, त why you want to drop us भने कि मैले। अनि भन्दाखेरि चाहिँ अनि उहाँले कस्तो कस्तो अचम्म, म इङ्ग्लिसमा बोला,
तपाईँ पनि इङ्ग्लिसमै बोलिरहनु भएको छ अहिलेसम्म, त्यो कन्फ्युजन तपाईँले पनि पारिरहनु भएको छ।
म कसरी बोल्नु कि होइन, उहाँहरूले पनि अब उहाँले पनि त्यस्तै गर्नुभयो। अनि पछि लास्टमा अनि come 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 inside come inside भनेर बोलाउनु भयो होइन। अनि म पनि डराई डराई हुन्छ नि, अब म त नेपाली, मलाई त त्यति डर भएन, सबै थाहा छ मलाई त होइन। तर अनि उहाँले चाहिँ मलाई मेरो मुखमा हेर्नु भएन, मैले ल ल भने। अनि उहाँलाई चाहिँ काम यु काम भनेर उसलाई चाहिँ अगाडि ल्याएर राख्यो कि होइन। अनि म पछाडि बसेँ। अनि मैले भनौँ उसले के सोचिरहेको छ हामी दुइटै पन्जाबी हो भनेर होइन। म देख्न पनि पन्जाबी जस्तै देखाएको छु क्या, मास्क लगाएको छु होइन। अनि अब उसलाई भनौँ म नेपाली हो
गाडीबाट झारिदिएर पिर भयो,
होइन,
बसिसकेको छ।
झार्ने भन्दा पनि होइन, अब कसरी आफूलाई चिनाम कि म पनि नेपाली हो भनेर होइन। बिस्तारै अनि ऊ बोल्दैछ कितना हुआ आया हुआ, कितना हामीले किस लिए आए आप यहाँ पे, हम सुटिङ के लिए आए हैं तो अच्छा। ऊ पनि डराई डराई, ऊ पनि अब म केही बोल्दिनँ उसले केही बोल्ला भने ऊ पनि डर होइन, दुइटैजना कि अब बिग्रेला भने उसलाई पनि डर होइन। अनि दुईजना म चाहिँ चुप्प लागिरह, अनि चुप्प लाग्यो। फेरि ऊ क्वेसन सोध्छ नि, म एन्सर दिन्छु, इङ्ग्लिसमा एन्सर दिइरहेको छु। अनि you know Hindi भनेर सोधेँ कि, Can you talk English or Hindi भने मैले हिन्दी भन्दै उसलाई पनि इजी हुन्छ, मलाई पनि इजी हुन्छ भनेर। अनि हिन्दीमा कुरा गर्दै आयौँ, आउँदा आउँदै आउँदै अनि अलिअलि सोध्दै थियो, म झट्टै नेपालीमा बोलौँ भने कस्तो होला क्या, अब उसको एक्सप्रेसन हेर्न पनि एकदम एक्साइटेड थिएँ, तर भन्नै आँट आइरहेको थिएन क्या मलाई। अनि आँटै आइरहेको थिएन। अनि उसलाई पनि क्वेसन सोधिरहेको थियो, चन्डीगढ के भने
चंडीगढ़,
चण्डीगढको बारेमा।
चंडीगढ़, शिमला और चंडीगढ़ का।
अनि आयो नि, त्यसपछि ऊ चाहिँ अनि फोनमा कुरा गरिरहेको थियो, ल हामी यता बल्खुबाट टाढै जान्छौँ भनेर भन्ने कुरा भयो। अनि उसले बल्खुसम्म ड्रप गरिदिन्छु भने कि हिन्दीमै भनिरहेको छ होइन। अनि अच्छा कौन से किसके गाने पे आयो आप लोग, किस लिए आयो आप लोग भनेर भन्थ्यो। अनि मैले मिना निरौलाजीको गानामा हो भनेको, मिना निरौला मैले ठमेल बजार गाउनु भएको, ठमेल बजार गाई है हमने सुने थे भन्ने मैले पनि होइन, म पनि अब एक्टमा घुसेँ कि गड। त्यसपछि लास्टमा अनि मलाई कसरी परिचय दिनु मन लागेको थिएन, अनि त्यसको चाहिँ प्रोड्युसर हाम्रो एलिना बास्कोटा है भन्नु लाग्थ्यो। उसको ठ्याक्कै फोन आयो कि समथिङ ड्रप गर्ने ठाउँ आयो कि, अब भनिदिउँ के सोच्ने उसले, अब के भनेको थियो भने चढ्ने बेला चाहिँ आपका पगडी देखा इसलिए मुझे लगा आपको ड्रप देना चाहिए तो दिया। फेरि मैले भने अब एउटा नेपाली राम्रो मन, उसलाई मैले यस्तो प्राउड फिल गरेँ नि त्यति बेला, वाओ हामी नेपाली चाहिँ यति सपोर्टेड छौँ कि होइन। उसलाई मैले भने देखो हम नेपाली लोग कैसे हैं है ना, आप नए देख के हम हमारे नेपाली भाइयों ने हमको ड्रप दिया है ना, हमको यहाँ पे लेके आए। तो ऊ पनि दङ्ग पऱ्यो कि चिन्दै नचिनेकोले बल्खुसम्म ड्रप गर्यो उहाँ धापाखेलबाट। अनि एकदमै खुसी लाग्यो, हामी नेपाली चाहिँ त्यस्तै हुनुपर्छ। र मैले चाहिँ I'm so sorry, यदि इन्टरभ्यू हेरिरहनु कुनै दिन हेर्नुभयो भने I'm so sorry, त्यति बेला मैले खुलाउन पाइनँ, अहिले इन्टरभ्यूमा भनिदिन्छु, आजकै कुरा हो त्यो। Okay, thank you so much.
Thank you.
ल ठिक छ, एउटा रमाइलो प्रसङ्ग पनि तपाईँले उठाउनु भयो है।
अनि एउटा नेपालीलाई पनि चिनाउन पाएँ कि उसले पनि अब अवश्य नै गएर भन्छ होला नि त पन्जाबमा कि नेपालीहरू त यस्तो हेल्पफुल हुँदो रहेछ भनेर।
अलिकति पन्जाबीको विशेषता थोरै अलिकति पनि भनिदिनुहोस् त। पन्जाबमा तपाईँ जानुभयो है,
म गएँ, म मेरो डग लिन गएको थिएँ एकचोटि चाहिँ म गएँ, 2 घन्टालाई मात्रै गएँ, 2 घन्टालाई डग पिक गरेर आइहालेँ। सेकेन्ड टाइम गएँ, अलि लङै बसेँ म, डग उता बेङ्गलोरबाट आउँदै थियो। पन्जाबीहरू चाहिँ खानामा एकदमै सोकिङ हुन्छन् है, एकदमै सोकिङ खाना।
तपाईँ कतिको सोकिन हुनुहुन्छ खानामा?
खाना
खाना में पंजाब और इधर
पंजाब
पन्जाब।
पंजाब में तो मक्की की रोटी, सरसों का साग, लस्सी का गिलास, मक्खन और चिकन, सब कुछ ही अच्छा लगता है।
चिकन भी पसंद पड़ता है आपको?
जी, बहुत बढ़िया।
आपको नेपाल कैसा लगा?
नेपाल हमको बहुत बढ़िया लगा, पीसफुल, बहुत बढ़िया और वातावरण बहुत ही बढ़िया है यहाँ का। मेरे को बहुत बढ़िया बढ़िया लगा है और यहाँ के लोग बहुत अच्छा है, बहुत अच्छे व्यवहार करते हैं, बहुत नाइस पीपल है, बहुत बढ़िया लगा।
आज से तो और अच्छा लगा होगा
सही बात।
अब आजदेखि झन् मजा लाग्ने भयो भन्नु मैले तपाईँलाई भने।
लिफ्ट मिलके।
ल ल ठिक छ।
आज भी बहुत अच्छा लगा मेरे को, जिस हिसाब से हमको लिफ्ट दिया उस इंसान ने और पगड़ी की इतनी इज्जत किया, पंजाबियों की इतनी इज्जत करते हैं, मेरे को बहुत अच्छा लगा।
अब एउटा पन्जाबी गीत पनि सुनाइदिनुहोस् न तपाईँले।
हाँ, एक दो चार लाइन सुना देता हूँ।
ओ वाला।
बब्बू मान जी का गा देता हूँ मैं, पंजाबी सिंगर है उधर के। भीगी पलकों पर नाम तुम्हारा है, बीच बबर कश्ती बड़ी दूर किनारा है, भीगी पलकों पे नाम तुम्हारा है।
मलाई हेर्नु। अरे वाह, कस्तो मिठो गीत गाइदिनु हो, मैले बुझ्नु त बुझेन है। ल ठिक छ, अब एलिनाजीलाई तपाईँले यसो मुस्कुराएर एलिनाजी I love you भनिदिनुहोस् न।
अरे
Oh my God. Oh, please.
Please please.
Oh, no, please.
ल ल जाओस् नि, यो नेपालीप्रतिको माया हो नि, तपाईँले यतिका कुरा गर्नु लास्टमा भएन भने मजा आउँदैन। ल
I love you.
Reply छैन।
धेरै धेरै धन्यवाद।
ल ठिक छ, तपाईँहरूसँग एउटा रमाइलो कुराकानी भयो, रमाइलो भेट भयो, यो अविस्मरणीय भेट पनि हो। तपाईँहरू दुवैजना धन्यवाद छ। तपाईँहरूको म्युजिक भिडियो राम्रो होस्, दर्शकहरूको वाह वाह पाइयोस्, यो गीतमा सफलताको शुभकामना।
Thank you, thank you so much. हेरिदिनु होला र युट्युबमा गाह्रो छ टाइप गरिदिनु होला, त्यसलाई टाइप गर्न केही गाह्रो हुँदैन, अवश्य नै हेरिदिनु होला र गाह्रो छलाई पनि हेरिदिनु होला।
Thank you so much.
Thank you.
Thank you, अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँहरूको माया अझै पनि दिनुहोला र हेर्दै गर्नुहोला। हस्, thank you.